साथीहरू सबैजनालाई नमस्ते। मैले चाहिँ हिजो यो धरतीबाट सबै मानिसहरू यदि गायब भयो भने यो धरती कस्तो हुन्छ होला भनेर एउटा भिडियो बनाएको थिएँ। र आज चाहिँ मैले एउटा फरक विषय बनाउँ न भनेर भिडियो बनाएको होइन। भिडियो चाहिँ लामो हुँदैन, भर्सक छोटै बनाउने कोसिस गर्छु। मैले चाहिँ के कल्पना गरेको त भन्दाखेरि यदि संसारको सबै जनावरले होइन मानिसहरूसँग कुरा गर्न पाए भने के हुन्थ्यो होला जस्तै हामीले घरमा पालेको कुकुर, बिरालो, गाई, भैँसी, बाख्राहरूले हामी जसरी नै बोल्न सक्ने, बोल्ने भएदेखि कस्तो हुन्थ्यो होला भनेर मैले चाहिँ यो भिडियो बनाएको छु होइन। एउटा काल्पनिक कुरा हो। यसमा चाहिँ कस्तो हुन्छ त, यो विषय चाहिँ कस्तो जोडिन्छ त भन्दा कल्पना गर्ने जनावरको वास्तविक व्यवहारहरूको पनि विषय आउँछ। अनि यसमा अलिकति रहस्यको पनि कुराहरू भनौँ र भावना पनि मिसिएको कुराहरू गरौँ न त। जस्तै हामीले एउटा कल्पना गर्नु न, जस्तै हामी आज सुत्छौँ होइन, भोलि बिहान उठ्दाखेरि हामीले पालेको घरमा कुकुर, बिरालो, गाई भैँसीहरूले हामीसँग कुरा गरो अथवा मलाई भोक लाग्यो होइन, अथवा लो ढोका खोल बिहान भइसक्यो भनेर भन्यो भने तपाईँहरूलाई कस्तो लाग्छ होला होइन। त्यस्तै सडकमा जस्तै त्यो बाँदर, हात्ती, डल्फिन होइन, जति पनि जीवहरू छन्, चराचुरुङ्गीहरू, यो सबैले मानिसहरूसँग कुरा गर्न थाले भने कस्तो हुन्छ होला यो संसार के। जस्तो कुकुरले मान्छेलाई के भन्थ्यो होला होइन, किनभने मानिससँग त कुकुरले लामो समयदेखि बस्दै आएको हो। कुकुरहरूले त आफ्नो आवश्यकता अनुसारको उनीहरूलाई मानिसले गर्ने गरेको कस्तो कस्तो व्यवहारहरू छ होइन, कुन व्यवहार उनीहरूलाई मन परेको छ, कुन व्यवहारहरू उनीहरूलाई मन परेको छैन होइन भनेर के कुराहरू भन्थ्यो होला, के कस्तोहरू कुरा गर्थ्यो होला होइन। त्यो पनि एउटा विषय चाहिँ मैले भनेको होइन अहिले। त्यस्तै हात्तीहरू जङ्गलमा जुन हामी घुम्नहरू जाँदाखेरि हात्ती सवारहरू हुन्छौँ होइन, हात्तीहरूमा चढेर घुम्छौँ हामी, बाहिरको जङ्गलहरूको दृश्यहरूको मनोरञ्जनहरू दृश्यहरूको हामी अवलोकन गर्छौँ। यदि त्यो हात्तीले पनि आफ्नो व्यथाहरू यदि उसलाई अब त्यस मान्छेहरू त्यो हात्तीमाथि बसेर चढेर घुम्दाखेरि उसलाई रमाइलो लागेको छ कि उसलाई केही पीडाहरू छ कि होइन, त्यो त अब हामीले त उसले बोल्दैन, मुखले नबोल्ने कारणले गर्दा हामीले उसको भावनाहरू पनि बुझ्न सक्दैनौँ। उसलाई के यदि हात्तीलाई पनि रमाइलो लागेको छ कि अथवा उसलाई तिर्खा लागेको छ कि भोक लागेको छ कि उसलाई उसको जिउ गलेको छ कि जिउ दुखेको छ कि, त्यो त हामीलाई थाहा हुँदैन हामीलाई होइन। त्यो हामीले त बाहिरी नै हेर्छौँ, कहीँ चोटपटकहरू लाग्यो केही लाग्यो भने भित्री उसलाई कस्तो खालको महसुस भएको छ त्यो त हामी मूल्याङ्कन गर्न सक्दैनौँ। यदि हात्तीले पनि यदि होइन आफ्नो संसार आफ्नो त्यहाँको कुराहरू सुनाउन थाल्यो भने के हुन्छ होला। त्यस्तै अब समुद्रमा डल्फिनहरू हुन्, चरा माछाहरू जुन हुन्छन् तिनीहरूको पनि समुद्रमा अब कस्तो हुन्छ त भन्दाखेरि जल प्रदूषणहरू जताततै हाम्रो समुद्रहरूमा पनि त फोहोरहरू हुन्छ, फोहोरहरू केमिकलहरू के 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 हुन्छ, हो त्यस्ता कुराहरूको पनि उसलाई यदि डल्फिन माछाहरूले पनि त्यो कुराहरू सुनाउन थाल्यो भने कस्तो हुन्छ होला। त्यस्तै चराहरूले आकाशबाट देख्ने होइन, चराहरूले आकाशबाट देखेको संसार हाम्रो धरतीमा उनीहरूले मानिसको सहर होइन, हामी बसेको घर गाउँहरू सहरहरू र जङ्गल पहाडलाई कुन दृष्टि कस्तो दृष्टिकोणले देख्छन् होला भन्ने कल्पना पनि गर्न सकिन्छ। जस्तै चरा हामीले हेर्दाखेरि त पहाडलाई आफ्नो दृष्टिकोणले हामीले देख्छौँ, अनि चराहरूले बेग्लै पक्कै पनि बेग्लै किसिमले नै देख्छन् होला होइन, त्यो पनि भन्न सक्छौँ। जस्तै भनौँ न अब घरपालुवा जनावरदेखि लिएर जङ्गली जनावरहरूले पनि हामीसँग आएर कुराकानीहरू गर्न थाल्यो भने, आफ्नो दुःख व्यथाहरू कराउन सुनाउन थाल्यो भने होइन, जस्तै हामीहरूको त कस्तो हो त, हामी मान्छेहरू भनेको कस्तो खालको प्राणी हौँ त भन्दाखेरि अब हामीलाई चाहिँ भनौँ न।
कुनै पनि अलिकति चोटपटकहरू हामीलाई अलिकति हातमा लाग्यो, खुट्टामा लाग्यो, अलिकति हामीलाई बिमारी भयो, बिसन्चो भयो भने हामीहरू चाहिँ अस्पताल जान्छौँ, उपचार गर्छौँ होइन, दबाईहरू मेडिसिनहरू लिन्छौँ। तर त्यही प्राणीहरूलाई कति मान्छेहरूले होइन अत्याचार गरेका हुन्छन्, पिट्छन्, थुक्छन्, बाटोमा हिँड्दा हिर्काउँछन्। अनि त्यसलाई हेर्ने दृष्टिकोण अब घरहरूमा कहिलेकाहीँ जनावरहरू आयो भने खेदाउँछन्, केही मुखहरू भाँडाकाँडामा हालिदियो भने पिट्छन्, गाली गर्छन् होइन। अब किनभने उनीहरूले त शब्दले आफ्नो दुःख व्यक्त गर्न त सक्दैनन्, तर पनि यदि उनीहरूले ती दुःखहरू उसभित्र भएका ती कुराहरू यदि व्यक्त गर्न थाल्यो भने पक्कै पनि उनीहरूले कस्तो खालको भावना, कस्तो कस्तो खालको कुराहरू भन्छन्, कस्तो भन्छन् होला, जुन हामीले कल्पना, हाम्रो कल्पनाभन्दा बाहिरको अथवा कल्पना भित्रकै कुराहरू हुन्छ कि होइन भन्ने खालको पनि अलिकति कुराहरू मलाई गर्न मन लाग्यो। अनि त्यस्तै मलाई चाहिँ सबभन्दा एकदम ठुलो प्रश्न भनेको, सबैभन्दा अचम्म लाग्यो भनेको यदि जनावरहरूले होइन, जनावरहरूले साँच्चै नै बोल्न पायो भने उनीहरूले चाहिँ मान्छेसँग पहिलो सबैभन्दा पहिले के भन्छन् होला जस्तै होइन। अब भनौँ न, अब भर्खर जन्मेको बच्चाहरू होइन रुन्छन्, कराउँछन्, कति महिनापछि बोल्छन्, यो यो गर्दै सिक्दै सिक्दै जान्छन्। यदि जनावरहरूले यदि साँच्चीकै यदि त्यस्तो बोल्न सक्ने क्षमता भयो, भविष्यमा यदि बोल्न सक्ने भयो भने के गरी सम्बोधन गर्छन् होला, के बोल्छन् होला, आफ्नो दुःख के सुनाउँछन् होला होइन, अनि कस्तो कुराहरू गर्छन् होला जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर मैले चाहिँ आफूले के महसुस गरेको जस्तो छु चाहिँ भन्दाखेरि जस्तै मैले पनि जनावरहरूलाई बाटोहरूमा देख्दा, सडकहरूमा देख्दा, कहिलेकाहीँ घरहरूमा आउँदाखेरि कुनै बेला चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब मानिलिउँ उनीहरूले अब आफ्नो भावना भनेको उनीहरूलाई अब मैले चाहिँ कस्तो साइकोलोजी जस्तो पनि बुझ्छु, बुझ्छु भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ त भन्दा अब घरमा अब गर्मी मौसमहरू हुन्छ, गर्मी मौसम अहिले त गर्मी मौसम नै चलिरहेको छ। गर्मी मौसमहरूमा अब चराचुरुङ्गीहरू घरमा आउँछन् होइन। अब वरिपरि पानीहरू नहुँदाखेरि अब उनीहरूलाई पनि तिर्खा लाग्छ कि भन्ने महसुस हुन्छ, मैले पानीहरू राखिदिन्छु। अब बिरालोहरू आउँछ घरमा होइन, एउटा भाँडो छुट्याइदिएको छ, त्यो भाँडोमा चाहिँ भातहरू अनिवार्य त्यहाँ चाहिँ राखिदिएको हुन्छु, चाहे त्यो चराले खाउन्, चाहे बिरालोहरूले खाउन्, बाहिरको कुकुरहरू आउँछन् उनीहरूले खाउन् होइन। भनेको मतलब चाहिँ हामी मान्छेहरूले चाहिँ आफ्नो हात चलाएर परिश्रम गरेर होइन धान रोप्छौँ, धान फलाउँछौँ, भात पकाउँछौँ, खान्छौँ। तर जनावरहरूले, प्राणीहरूले चाहिँ त्यस्तो गर्न सक्दैनन्। उनीहरूले चाहिँ एउटा भनेको प्रकृतिमै निर्भर हुने हो, दोस्रो भनेको मान्छे हो। अब बिरालोले अब पक्कै पनि भात पकाएर खाँदैन, बिरालोले खाने भनेको मुसा हो होइन, उसले मुसा खान्छ। अब बिरालोले नै सधैँभरि नै मुसा भेट्छ भन्ने पनि छैन। घरमा पालेको गाईबस्तुहरूलाई नै हामी हेर्न सक्छौँ। अब तिनीहरूलाई यदि जङ्गलमा त्यत्तिकै छोडिदिने हो भने एउटा पारिस्थितिक पद्धति इकोसिस्टम भन्छौँ नि हामी, जस्तै किरालाई भ्यागुताले खान्छ, भ्यागुतालाई साँपले खान्छ, साँपलाई चिल गरुडले खान्छ होइन। त्यसलाई चाहिँ भनेको एउटा नेचरमा एउटा इकोसिस्टम त चलिरहेको छ। यदि अब हामीले मनुष्यले चाहिँ ती जनावर जीवहरूलाई चाहिँ आफूले व्यक्तिगत रूपमा ल्याएर पाल्यौँ, राख्यौँ, तिनीहरूलाई चाहिँ आफूले एउटा भनौँ न अब पाल्न थाल्यौँ भने त उसको त अब नेचरसँग त ऊ एउटा जुन खुल्ला रूपमा घुलमिल हुन्थ्यो त्यो त पक्कै पनि हुँदैन होइन। उसलाई त अब हामीसँगै आश्रित हुन्छ तिनीहरू भनेको हामीले नै भातहरू छ भने पकाएर उसलाई भनेको एउटा सदस्य जस्तो, कुकुर बिरालो पाल्दाखेरि पनि हामीले एउटा सदस्य जस्तो तरिकाले अब पाल्नु पऱ्यो, उनीहरूलाई खाना दिनु पऱ्यो, उनीहरूलाई अब बाँधेरै राखेको, यदि कुकुरहरू पालेको छ भने बाँधेर राखेको छ भने उनीहरूलाई टाइम टाइममा खाना दिनु पऱ्यो। अब छ नि त धेरै अब किसिमले एउटा जुन स्वतन्त्र रूपले उनीहरू बाँच्ने प्राणीलाई हामीले ल्याएर घरमा बन्धक बनाएर राखिसकेपछि त अब पालिसकेपछि त उनीहरूलाई त बढीभन्दा बढी त हेरचाह त हामीले गर्नुपर्छ हो। अनि त्यस्तै भनेको अरू कुरा भनेको चाहिँ अब हामीहरूले चाहिँ जनावरहरू म पनि कति प्रायः अब भिडियोहरू पनि देखेको हुन्छु होइन। कहाँ अब कहिलेकाहीँ यसो हेर्दाखेरि अब सडकहरूमा कहिलेकाहीँ कुकुरहरूलाई देख्छु होइन, बिचराहरू अब त्यत्तिकै बसिरहेका हुन्छन्। अब कहिले आफू हतारमा हुन्छ, फुर्सद नभएको बेला हुन्छ होइन, कहिले दिइँदैनन्, भ्याइ सकिँदैन। अब कहिले चाहिँ भने अब फुर्सद हुँदा अथवा आफूले ल नि त अब त्यस्तो हतार छैन, मुला 2-4 मिनट भनेको तलमाथि भइहाल्छ, किनेर दिउँ न यिनीहरूलाई पनि बिचरा खान्छन् भन्ने एउटा सोच आउँछ कहिलेकाहीँ मलाई चाहिँ होइन। भरसक म चाहिँ जनावरहरू प्राणीहरूलाई चाहिँ त्यस्तो के अरे प्राणीहरूलाई चाहिँ भरसक दुःखमा छन् कष्टमा छन् भने चाहिँ उनीहरूलाई सक्दो सहयोगै गरौँ भन्ने मलाई चाहिँ एउटा भावना भित्रैबाट मनबाट आउँछ। र मैले चाहिँ वास्तवमा यो भिडियो चाहिँ बनाउनुको मुख्य कारण भनेको चाहिँ मैले चाहिँ अगाडि नै तपाईँहरूलाई टपिकमा भने नि, जुन जनावरहरू हामीसँग बोल्न थाले भने चाहिँ के बोल्छन् होला भनेको वास्तवमा यो कुरा त अब नहोला, किनभने अब नहोला कि होला भन्न सकिँदैन। भविष्यकालमा अब आजभन्दा कतिौँ वर्ष अगाडि अब मान्छेहरू मार्समा गएर अब जान्छन् भनेर अब आजभन्दा सोचौँ न 50, 60, 100 वर्ष अगाडिकै कुरा गर्दा पनि अब मान्छेहरूले एक यहाँबाट फोन गर्दा उतातिर आवाज, काठमाडौँबाट बोल्दा यहाँ इलामको मान्छेहरूले फोनमा कुरा गर्दा आवाज सुनिन्छ भनेर पक्कै पनि हाम्रो पुस्ताहरूले कल्पना गर्नुभएको थिएन होला, हजुरबा हजुरआमाहरू पुर्खा, तर त्यो वास्तविकता भविष्यमा के भन्न सकिन्छ र अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स एआईको जमाना हेर्न भोलिको दिनमा धेरै विकासक्रम हुँदै हुँदै जाँदा जनावरहरूले पनि बोलेको शब्द ट्रान्सलेटहरू गरेर बुझ्न पनि सकिनेहरू आउला अवस्था भन्न केही सकिँदैन अहिले, किनभने आधुनिक संसार भनेको धेरै विकासको गतिमा दौडिरहेको छ। आज के छ भोलिको अवस्था के हुन्छ भन्न सकिँदैन। हो, मैले चाहिँ यहाँ जोडेको चाहिँ भनेको अब हामी मनुष्यले चाहिँ आफ्नो दुःख व्यथा आफ्नो पीडाहरूलाई चाहिँ हामी शब्दबाट व्यक्तहरू गर्न सक्छौँ, तर जनावरहरूले उनीहरूको अब शब्द हामी त बुझ्दैनौँ होइन। ल मानिलिउँ कुकुरलाई भने टाउको दुखेकै छ मानिलिउँ भने त उसलाई टाउको दुखेको छ भनेर त हामी त ठ्याक्कै टाउको दुखेको भनेर त उसको त हामी बुझ्न त सक्दैनौँ। तर चाहिँ भनेको अब उनीहरूले बोलेको कुराहरूलाई हामी महसुस चाहिँ गर्न अलिअलि सके तापनि एक्ज्याक्टली ठ्याक्कै त्यही नै हो भनेर चाहिँ हामी बुझ्न सक्दैनौँ। र अन्त्यमा चाहिँ मैले के भन्न खोजेको त भन्दाखेरि यदि ती जनावरहरूले बोल्न थाले भने होइन, जनावरहरूले हाम्रो भाषा बोल्न सक्ने भयो भने आफ्नो व्यवहारबाट पनि अब जनावरहरूले अब मानिलिउँ कुकुरले बिरालोहरूले त बोल्दैन नि त, हो कराउँछन्। अब त्यो कुराहरूले चाहिँ अब हामी नबुझे पनि उसको भावना चाहिँ हामीले उसको भावना चाहिँ व्यक्त गरिरहेका हुन्छन्, जुन चाहिँ हामी महसुस गर्छौँ। मानिलिउँ बिरालो आयो, कहीँ बसिरहेको बेला ठाउँमा आयो र यसो पुच्छरहरू हल्लायो, घुलमिलहरू भयो भने चाहिँ अब हामीले चाहिँ के बुझ्छौँ त, अब घुलमिलहरू भयो भने चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि हामीले त्यो त कल्पना गर्न सक्छौँ, बुझ्न सक्छौँ नि त, ए बिरालोले अब जे होस् खुसी भएको छ मसँगहरू बस्दाखेरि भनेर त हामी त बुझ्छौँ त्यो कुराहरू। त्यस्तै कुकुरहरू जनावर गाईहरू अब जस्तै कहिलेकाहीँ हामी गाई गोठ ग्वालीहरू जाँदाखेरि गाईहरू देख्ने बित्तिकै कराउँछन्, त्यो हुन्छन्, त्यो उसले आफ्नो भावना व्यक्तहरू गरेको हुन्छ। त्यसैले अब उनीहरूले आफ्नो भावना चाहिँ धेरै पनि कुरा बताइरहेका पनि हुन्छन् होइन। र तिनीहरूको भावना कुराहरू चाहिँ हामीले भरसक हामीले उनीहरूले बोलेको शब्द होइन, उसको चाहिँ हामीले व्यवहारहरू होइन, उनीहरूको व्यवहारहरू गरेको उनीहरूले व्यवहार हामीले उनीहरूको व्यवहार हामीले सिक्न सक्छौँ होइन। हामीले जनावरहरूलाई बढीभन्दा बढी माया गरौँ होइन, जनावरहरूलाई हामीले धेरै टर्चरहरू पनि नगरौँ, जसले गर्दाखेरि अब हामीलाई त अलिकति एउटा काँडाले एउटा सियोले घोच्दाखेरि हामीलाई दुख्छ भने बिचरा उनीहरूले त एउटा शब्दबाट पनि कुनै कुराहरू व्यक्त गर्न सक्दैनन्। हो त्यो व्यक्त गर्न नसक्ने कुराहरू त हामी मनुष्यहरूले त अब त्यो थाहा पाउँदैनौँ हामीले। मलाई अलिकति अहिले टाउको दुख्यो भने मैले थाहा पाउँछु, म अनि मेरो दाइलाई मम्मीलाई अथवा कसैलाई म शब्दबाट भन्छु मलाई टाउको दुख्यो केही दबाई छ भने दिनु भन्छु, म त्यो दबाईहरू खान्छु। तर अब घरमा पालेको जनावरहरू हुन्छन्, जनावर मानिलिउँ घरमै गाईहरू होला, गाईलाई मानिलिउँ टाउको दुखेको छ भने त हामी त बुझ्दैनौँ नि त, ऊ बिमारी भएर सिकिस्ते भएर अति धेरै नै त्यो अवस्था गम्भीर भइसकेपछि नै हामी यसलाई अलिकति सन्चो रहेन रहेछ भन्छौँ, भेटनरी डक्टरहरूको ल्याउँछौँ बोलाउँछौँ। तर अधिकांश प्रायः सबैले त त्यसो गर्दैनन्। कति जनावरहरू सडकमै सुतिरहेका हुन्छन्, जनावरहरू सडकमै कति हुन्छन्, कतिलाई त्यही त भनेको समग्रमा भनेको चाहिँ मैले भन्न खोजेको चाहिँ यो भिडियोमा के हो त भन्दाखेरि मलाई केही कुराहरू मैले अरूलाई व्यक्त गर्नु पर्यो भने चाहिँ त्यो कुराहरूलाई चाहिँ म शब्दले भन्न सक्छु र जनावरहरूले चाहिँ आफ्नो व्यवहारबाट उनीहरूले केही न केही हामीलाई बताइरहेका हुन्छन्, जुन चाहिँ हामीले शब्द उनीहरूको आवाज सुने पनि हामीले चाहिँ अर्थ त नबुझे पनि हामीले महसुस चाहिँ गर्न सक्छौँ होइन। अब म कहिलेकाहीँ यसो घुम्नहरू गएको हुन्छु, कुकुरहरू यसो घुमिन्छन्, यसो घुम्छन् अनि मलाई पनि रमाइलो लाग्छ। अनि यसो बिस्कुटहरू किनेर दिन्छु, खान्छन्, जे होस् खुसी हुन्छन् तिनीहरू पनि। हो, त्यही कारणले गर्दाखेरि चाहिँ अन्त्यमा मैले भनेको चाहिँ मान्छेले चाहिँ आफ्नो भावनाहरू शब्दबाट व्यक्तहरू गर्न सक्छ, तर जनावरहरूले चाहिँ आफ्नो व्यवहार देखाउँछन् उनीहरूले। र उनीहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै माया गरौँ होइन। उनीहरूले यदि बोल्न सक्ने क्षमता उनीहरूसँग पनि भयो भने हामी मान्छेहरूबाट उनीहरूलाई भएको फाइदा बेफाइदाहरू, हामीले उनीहरूलाई दिएको दुःख पीडा कष्ट के कस्तोहरू थियो होला, कस्तो हुन्छ होला, हामीले त्यो कुराहरू आफैमा अपनायौँ भने त्यो कुराहरू हामी त्यस्तो अपनायौँ भने हामीले त्यस्तो त्यो महसुसै गर्दाखेरि पनि हामीलाई कति भनौँ न त्रास, हामीलाई कति डर लाग्छ होला सम्झिँदाखेरि, त्यस्तो त्यस्तो पनि पीडाहरू उनीहरूले सहेका। र छोटोमा चाहिँ अन्तिममा भन्छु, जस्तै कहिलेकाहीँ हामीले त्यो म चाहिँ प्रायः कहिलेकाहीँ हेर्दाखेरि त्यो बेलगाडीमा त्यो गोरुहरूले त्यो बाँसहरू के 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 बोकेर हिँडेका हुन्छन् नि। हो, अब यो कुरा भन्दाखेरि चाहिँ मान्छेहरूले भन्ला नि त्यो त कर्म हो, मान्छेले काम गर्छन्, त्यो त परिश्रम गरेका हुन्, उनीहरूले कमाएर खाएका हुन् त्यस्तो भन्। तर यो कतिसम्म कुरा सत्य हो, यथार्थ हो, म यो कुरा म धेरै भन्दिनँ होइन। तर वास्तवमा भन्दाखेरि चाहिँ आफै हामीले महसुस गरौँ न त, त्यो गोरुहरूलाई त्यत्रो त्यत्रो बाँसहरू त्यत्रो त्यत्रो भारी बोकाउँदाखेरि उनीहरूलाई छडी हुन्छ, घाँटीमा यसरी लगाइदिएको हुन्छ त्यो गुल्लीहरू भनेको उसलाई त्यो दुखेको पीडा चाहिँ कसले उसले त्यो दुखेको पीडा चाहिँ कसलाई सुनाउन सक्ने त भनेको मैले त उसको आवाज बुझ्न सक्दिनँ होइन। उसले जनावरले जनावरकै बुझ्ला नभए त्यो गोरुले अर्को गोरुले भनेको कुरा बुझ्ला, तर मैले त बुझ्दिनँ। तर मान्छेहरूलाई नै त्यस्तो त्यस्तो खालको समस्या त्यस्तो पीडा दियो भने के मान्छेहरूले सहन सक्लान् त? वास्तवमा त सक्दैनन् नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हामी मान्छेहरूलाई सर्वश्रेष्ठ प्राणी भन्छन् होइन। समाजको एउटा चेतनशील प्राणी, बुद्धि भएको, विवेक भएको, दया भएको, भावना भएको भनेको मानवता भएको भनेको दया, अरू प्राणीहरूलाई देख्दा दया लाग्ने, सहयोग गर्ने प्राणी भन्छ। तर हामी यही बिचमा कहीँ घुलमिल घुलमिल हुँदै हुँदै हामी आफूले आफूलाई बिर्सिरहेको छौँ कि अथवा हामीले अरू जनावर प्राणीहरूलाई गर्ने व्यवहार कस्तो छ के छ भनेर हामीले आफूले आफूलाई एकपल्ट हेर्ने बेला पनि आएको छ होइन। र अन्त्यमा चाहिँ अब मैले आज यति कुराहरू भनेँ होइन। तपाईँहरूले पनि यदि त्यस्तो सडकहरूमा काहीँ काहीँ जनावर होइन जीवहरू त्यस्तो असहाय अथवा दुःख कष्टहरू भएको देख्नुभयो भने पक्कै पनि तिनीहरूले हेर्नु, समाजले मान्छेले के भन्छ भनेर त्यसको पछि कहिले नलाग्नु। हेर्नु, तपाईँले एउटा बिमारी कुकुरलाई अथवा एउटा कुनै भोको कुकुरलाई बिस्कुट किनेर तपाईँलाई दिँदा यदि लाज लाग्छ भने तपाईँले आफूले आफूलाई भित्र अन्तरात्माबाट सोच्नु कि म मनुष्य हुन लायक छु कि छुइनँ भनेर पनि आफूले आफूलाई सम्झिनु के। किनभने मनुष्य मलाई पनि सुरु सुरुमा त्यस्तै लाग्थ्यो। हेर्नु, मैले यथार्थ भनेको मलाई पनि कहिलेकाहीँ अब कुकुरहरू हुन्थ्यो होइन, घुम्थ्यो अथवा उता हिँड्थेँ अनि अब दोकानहरू हुँदाखेरि किनेर दिँदा ला मान्छेले के पो भन्छन् कि अथवा लाज भन्दा पनि कस्तो के भन्छ त्यसलाई, अब अर्कै खालको त्यो फिल आउँथ्यो कि ए छोडिदिउँ के किनेर दिउँ क्या जस्तोहरू पनि लाग्थ्यो। तर यो बानी हुँदै हुँदै गइसकेपछि ए समाज मान्छेले त केही न केही भनि नै हाल्छन्। हेर्नु, तपाईँले कसैलाई सहयोग गर्नु, हेल्प गर्नु, ए यो काम छैन यस्तो फोकटिया भन्छन्, नगर्नु त। तपाईँले आफ्नो अन्तरात्मालाई सम्झिनु, अब अन्तरात्माको आवाज सुन्नु। तपाईँले यदि आफूले मलाई यही समयमा यस्तो पर्दाखेरि मलाई पऱ्यो भने कस्तो मलाई फिल होला, म 2 दिनसम्म भोके बसेँ भने कस्तो मलाई हुन्छ होला भनेर ती जनावर ती प्राणीहरूको बारेमा पनि सोच्नु। र मलाई पनि एउटा सियोले घोच्छ भने तिनीहरूलाई पनि मैले पिटेँ भने डर उनीहरूलाई पनि त्यति नै दर्द हुन्छ भनेर त्यो बुझ्नु होला। र अन्त्यमा चाहिँ अब यो भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई, यदि राम्रो लाग्यो भने यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। बाई बाई सबैलाई, नमस्ते।